नमस्कार है मेजोर, म कमल मगर, अध्यक्ष मंगर सङ्घ भारत है। आज हाम्रो यो केन्द्रीय समितिको एउटा सानो बैठक भएको थियो है। यसमा विभिन्न विषयहरूमा सभामा चर्चा परिचर्चा गरियो है। यस विषयमा हाम्रो मंगर सङ्घ भारतका महासचिव शंकर राणालाई विस्तृत रूपमा है जानकारी दिने म अनुरोध गर्दछु।
नमस्कार मेजोर। आज हाम्रो मंगर सङ्घ भारत केन्द्रीय समितिको एउटा सभा मंगर सङ्घ भारतको केन्द्रीय कार्यालयमै बस्यौँ र विशेष आजको सभाले चाहिँ के निर्णय लियो भन्दा हाम्रो जुन चाहिँ महाअधिवेशन थियो, महाअधिवेशन हामीले यो अगाडि नै गर्नुपर्ने थियो र कतिवटा कारणवश यो जस्तै अब चुनावको माहौल आएको थियो है, त्यसले गर्दा हामीले यो कुनै सभाहरू गर्न सकेका थिएनौँ र अब यो चुनावको रिजल्ट पनि निस्किसक्यो र हामीले हाम्रो यो मंगर सङ्घ भारतको केन्द्रीय समितिको सभा आज राखेर हामीले हाम्रो महाअधिवेशन गर्ने चाहिँ हामीले आज सबै हाम्रो आज बसेको सभाले हामी अगस्त 18 तारिक 2024मा चाहिँ हामीले हाम्रो महाअधिवेशन गर्ने निर्णय लिएको छौँ र यसको लागि हामी शाखा प्रशाखा लिएर फेरि पनि हामी सभा राख्नेछौँ र सबै शाखा प्रशाखा मंगर सङ्घ भारतका शाखा प्रशाखाहरूलाई पनि म निवेदन गर्दछु कि तपाईँहरू पनि अब हामी महाअधिवेशन यो कसरी सफल तुल्याउनुको लागि तपाईँहरू पनि अब तयारी बसिदिने म अनुरोध गर्छु। र हामी शाखा प्रशाखा लिएर हामीले 16 तारिक सभा राखेका छौँ र शाखा प्रशाखाबाट पनि 16 तारिक हाम्रो जिडिएनएसमा सभा हुन गइरहेको छ। यही महाअधिवेशन हाम्रो यो जनजाति सङ्घको र हाम्रो जुन चाहिँ हामीले अहिले मगर जोङमा जुन चाहिँ हामीले आफ्नो जमिन, आफ्नो जोङलाई हामीले संरक्षण गरेर हामीले त्यसमा हाम्रो मन्दिर बनाउने, हाम्रो एउटा मगर कम्युनिटी हल बनाउने जुन चाहिँ योजना तयार पारेको छौँ, त्यो पनि हाम्रो डिपार्टमेन्टसँग कागजपत्र चलाएर हाम्रो त्यो काम पनि हाम्रो निकै माथि नै पुगेको छ। त्यसमा पनि हामी चर्चा गर्नेछौँ र विशेष हामीले यो हाम्रो महाअधिवेशनलाई चाहिँ हामी तपाईँ सबै हामी मगर सन्तानले मिलेर यसलाई चाहिँ हामीले सफल गरौँ भन्दै म यो अनुरोध गर्दछु र सबैले यस विषयमा चाहिँ चिन्तन मनन गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। धन्यवाद।